नमस्ते साथीहरू, आज म फेरि उपस्थित भएको छु तपाईहरुको माझ एउटा नयाँ भिडियो लिएर। आज हामी नेपालको इतिहासको बारेमा चर्चा गर्नेछौँ। नेपालका इतिहासका विभिन्न पक्षहरू र नेपालका इतिहासका तथ्यहरूको बारेमा हामीले छलफल गर्नेछौँ वा चर्चा गर्नेछौँ। र त्यो चर्चा सुरु गर्नुभन्दा पहिला यदि तपाईले हाम्रो यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यसलाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनलाई पनि थिच्नुहोला ताकि यस्तै हामीले कुनै नयाँ भिडियो अपलोड गर्यो भने तपाईलाई तुरन्त यसको बारेमा जानकारी होस्। अब हामी आफ्नो टपिकतिर लाग्छौँ। अब प्राचीन कालमै नेपालमा शासन गर्ने चौथो वंश लिच्छवीहरू हुन्। लिच्छवीहरूको शासन अवधिलाई नेपालको इतिहासमा स्वर्णयुग भनेर चिनिन्छ। अब किन यिनीहरूको शासनलाई स्वर्णयुग भनेर चिनिन्छ त? अब त्यो कुराहरू अब हामी तथ्यमा हेरौँ। सबभन्दा पहिला हामी हेर्छौँ यो लिच्छवीहरू को थिए र कहाँबाट आए। अब लिच्छवीहरूको कुरा गर्दाखेरि लिच्छवीहरूलाई भनिन्छ यिनीहरू राजा दशरथका आठौँ पुस्ता मानिन्छ र यिनीहरू मुख्य रूपमा भारतको वैशाली जिल्लातिर यिनीहरू शासन गर्थे र त्यहाँ यिनीहरूले गणतन्त्रात्मक शासन सञ्चालन गर्थे, राम्रो शासन सञ्चालन गर्थे। तर पछि मुगल वा मुस्लिम शासकहरूको आक्रमणमा परी, मुस्लिम शासक अजात शत्रुको आक्रमणमा परी त्यहाँबाट यिनीहरू तितरबितर भए र त्यहाँबाट भागे र भागेपछि उनीहरू चाहिँ शरणार्थीको रूपमा नेपाल प्रवेश गरे। नेपाल प्रवेश गरेपछि अन्तिम किराँती राजा गस्तीलाई युद्धमा हराई लिच्छवी वंशका पहिलो राजा जयदेव प्रथम बने। यसरी उनीहरूको शासन चाहिँ नेपालमा स्थापित भयो। अब उनीहरूको शासनको विशेषता हेर्नुहुन्छ भने उनीहरूको शासन अवधिलाई नेपालको इतिहासको स्वर्णयुग भनिन्छ, किनकि उनीहरूको पालामा एउटा राज्यमा हुनुपर्ने सम्पूर्ण कुराहरू उपलब्ध रहेका थिए। त उनीहरूको शासनको विशेषताहरू के थियो त हेरौँ अब एक एक गरेर। सबभन्दा पहिला उनीहरूले राज्य सञ्चालन गर्दाखेरि उनीहरूले राजकीय भाषा तय गरिदिए। राष्ट्रको एउटा भाषा हुनुपर्छ, यो कुरालाई महसुस गरी राज्यको भाषा उनले तोकिदिए र उनीहरूले राजकीय भाषाको रूपमा संस्कृत भाषालाई तोके। त्यस्तै राज्यको आधिकारिक लिपिको रूपमा ब्राह्मी लिपिलाई लागू गरे। त्यसपछि उनीहरूको पालामा समाजलाई पेसाको आधारमा वर्गीकरण गरियो। त्यो बेला पेसाको आधारमा ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरेर के हो त चारवटा वर्ण व्यवस्था गर्यो। शूद्रहरूलाई उनीहरूले चण्डाल समेत भन्थे। अब यो विभाजन वर्ण व्यवस्था पेसाको आधारमा जसले पूजापाठको काम गर्थे उनीहरूलाई ब्राह्मण, अनि जसले युद्ध, सैन्य काम, शासन सञ्चालनको काम गर्थे तिनीहरूलाई क्षत्रिय भन्यो। त्यस्तै जसले के गर्दा व्यापार व्यवसाय गरे उनीहरूलाई वैश्य र जसले अब अरूको काम गरे वा तल्लो स्तरको कामहरू गरे तिनीहरूलाई के हो त शूद्र भन्यो। त्यसै गरेर पेसाको आधारमा उनीहरूले वर्ण व्यवस्था कायम गरेको पाइन्छ। त्यसपछि शासन व्यवस्थालाई सुदृढ बनाउनलाई, जनमुखी बनाउनलाई उनीहरूले र राज्यको सम्पूर्ण क्षेत्रमा शासनको उपस्थिति देखाउनका लागि उनीहरूले राज्यलाई विभिन्न प्रशासनिक इकाइमा विभाजन गरेको पाइन्छ। त उनीहरूले राज्यलाई विभिन्न प्रशासनिक इकाइमा पनि विभाजन गरेका थिए। उनीहरूको पालाका प्रशासनिक विभाजनहरू के थिए त यसरी हेर्छौँ। उनीहरूको पालामा गरिएको प्रशासनिक विभाजनहरूमध्ये एउटा ग्राम थियो। ग्राम जो सानो गाउँ, सानो गाउँ अति कम विकसित ठाउँ जुन हुन्छ त्यो गाउँ, त्यसलाई उनीहरूले ग्राम भन्थे। त्यस्तै उनीहरूको पालामा तल हुन्थ्यो। तल भनेको विकसित ग्रामीण बस्ती, अलिकति जहाँ विकास भइसकेको छ त्यस्तो विकास भएको ग्रामीण बस्तीलाई तल भन्थे, जसलाई हामी अहिले नगरपालिका भन्छौँ। त्यस्तै उनीहरूको पालामा द्रङ वा प्रङ्गा भन्ने टर्म पनि थियो, शब्द थियो, जसलाई व्यापारिक केन्द्र। उनीहरूले जस्तै कुनै केही ठाउँ थियो जहाँ बजारहरू लाग्थे, व्यापार व्यवसाय हुन्थ्यो, त्यस ठाउँलाई उनीहरूले द्रङ भन्थे। त्यस्तै उनीहरूले के गरे त विषय पनि राखेका थिए। विषय भनेको जिल्लाहरू अहिलेको, त उनीहरूले राज्यलाई विभिन्न जिल्लामा विभाजन गरेका पनि थिए र गाउँमा बस्ने मानिसहरूले जनपद भन्थ्यो, जनापद वा जनपद भन्थ्यो। त्यसै गरेर उनीहरूको पालामा ग्राम, तल, द्रङ, विषय लगायतका विभिन्न प्रशासनिक इकाइहरूको व्यवस्था गरे। अब यो यिनीहरूको सङ्ख्या कति थियो यो कुरा उल्लेखित छैन, तर उनीहरूले यो व्यवस्था गरेका थिए। त्यस्तै यिनीहरूको पालामा न्याय व्यवस्था पनि एकदम राम्रो थियो। न्याय व्यवस्थामा यिनीहरूले विभिन्न प्रकारको दण्ड सजायहरू पनि दिन्थे। दण्ड सजायको राम्रो व्यवस्थाको केसमा यिनीहरूले के गर्थे भने अपराधको प्रकृति, कस्तो प्रकृतिको अपराध दिएको छ त्यसको आधारमा यिनीहरूले दण्डहरू दिने गर्थे। जस्तै यिनीहरूको पालामा एउटा बाकदण्ड थियो। बाकदण्ड भनेको हो त डराउने, हर्काउने वा नसिहत दिने दण्ड। यसमा कसैले सानोतिनो गल्ती गरेको छ भने उसलाई बोलाउने, सम्झाउने, बुझाउने, नसिहत दिने अनि पठाउने, बोलेर, बाक भनेको बोलेर दिने दण्ड। त्यसपछि थियो यिनीहरूको पालामा घिक दण्ड। घिक दण्ड भनेको के हो त बेइज्जती गर्ने। अब नसिहत दियो त्यतिबाट पनि के हो त बुझेन, पटक पटक गल्ती दोहोऱ्याउँछ भने उनीहरूलाई घिक दण्ड दिने चलन थियो, बेइज्जती गर्ने। अब कसैले बेइज्जती गर्ने, जात प्रतीत गराइदिने, तल्लो झारिदिने, जातपात टुप्पी मुटिदिने वा यस्तो विभिन्न बेइज्जती गर्ने कामहरू पनि हुन्थ्यो। त बेइज्जती गर्नु पनि के हो त एक प्रकारको दण्ड नै हो। त्यसरी घिक दण्ड थियो। त्यस्तै धन दण्ड थियो। कसैले कसैको धन वा सम्पत्ति नोक्सान गराइदिएको छ भने त्यो व्यक्तिबाट जति नोक्सान भएको छ, गराएको छ, त्यति नै धन जरिवाना पनि लिने। अनि त्यही भएर के हो त त्यसलाई धन दण्ड भनेर पनि चिनिन्थ्यो। र त्यसपछि के थियो त अब बददण्ड पनि थियो। बददण्ड भनेको के हो त अब ठुलो जघन्य अपराध गरेको छ भने त्यस्तो व्यक्तिहरूलाई के हो त बददण्ड दिने। बददण्ड दिनमा फिजिकल टर्चर दिने, जस्तै पिटाइ गर्ने, हात काटिदिने, अङ्गहरू छेडिदिने जस्ता किसिमको दण्डहरू हुन्थ्यो। त न्यायिक व्यवस्थाहरू पनि यिनीहरूको पालामा एकदम राम्रो तरिकाले वेल डिफाइन्ड थिए। अपराधको प्रकृति हेरेर दण्ड दिने व्यवस्था रहेको थियो। यी सबै कामले गर्दाखेरि यिनीहरूको शासन अवधिलाई स्वर्णयुग भनिन्छ। यिनीहरूको शासन मुख्य रूपमा जनतामुखी थियो। जनताहरूलाई यिनीहरूले केन्द्रमा राखेर शासन गर्थे र जनमुखी शासनमा सेवा प्रवाह गर्नका लागि, जनताहरूलाई सेवा प्रवाह गर्नको लागि यिनीहरूले राज्यमा विभिन्न किसिमको कार्यालयहरूको स्थापना गरेका थिए। अब यिनीहरूको पालामा स्थापित भएका विभिन्न कार्यालयहरूमध्येबाट एउटा कुथेर थियो। कुथेर जसको काम थियो जग्गा जमिनको लगत राख्ने, मालपोत कर उठाउने, त्यसपछि भूमि सम्बन्धी मुद्दाहरू हेर्नु, राजस्वहरू सङ्कलन गर्ने कामहरू चाहिँ कुथेरको थियो। त्यस्तै अर्को एउटा संस्था थियो मापचोक। मापचोकको काम के थियो भने पञ्जीकरण। अहिले वडाहरूले गर्ने कामहरू जुन छन् पञ्जीकरणको काम त्यो बेला मापचोकले गर्थ्यो। त्यो बेला पनि पञ्जीकरण हुन्थ्यो र त्यसमा पञ्जीकरणको केसमा उनीहरूले जन्मदर्ता, मृत्युदर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद, पुनर्विवाह लगायतका सम्पूर्ण व्यक्तिगत घटनाहरू मापचोकले रेकर्ड गर्थ्यो। त्यस्तै यिनीहरूको पालामा लिङ्गुबल भन्ने एउटा संस्था थियो, कार्यालय थियो, जसको काम थियो यो खानेपानी, कुलो, सडक आदिहरूको यातायातको व्यवस्था गर्नु। त्यस्तै अर्को संस्था थियो एउटा पञ्चाली। पञ्चालीको काम भनेको के थियो भने गाउँको सानो मुद्दा मामला छ भने ती गाउँको सानो मुद्दा मामलाहरूलाई पञ्चहरूले हेर्ने। यिनीहरूको केसमा के गरेको थियो भने गाउँसम्ममा सबै ठाउँमा राजाको पहुँच नभएको हुनाले त्यो ठाउँमा गाउँकै केही व्यक्तिहरूलाई पञ्च बनाइन्थ्यो, 5जना व्यक्तिहरूलाई पञ्च बनाइने र गाउँको सानोतिनो मुद्दा मामला विकासको कार्यहरू छन् भने त्यो पञ्चहरूको सल्लाह अनुसार नै गर्ने व्यवस्था मिलाएको थियो, जसलाई पञ्चाली प्रथा पनि भनिएको छ। र यसपछि यिनीहरूले केही कडा अपराधहरूलाई पञ्च अपराध पनि मानेको थियो। यिनीहरूको पालामा पञ्च अपराध भन्ने एउटा टर्म थियो, जुन भनेको 5वटा अपराधहरूको समूह थियो, जसलाई ठुलो जघन्य फौजदारी अभियोग भनेर पनि मानिन्थ्यो। र ती पञ्च अपराधभित्र पर्ने अपराधहरू के थियो त चोरी, हत्या, पर स्त्रीगमन, यो राजद्रोह र अपराधमा सहाउने। यी 5वटा अपराधलाई पञ्च अपराध भन्थे र यसलाई जघन्य ठुलो अपराधको रूपमा मानिन्थ्यो र यसको कडा सजायहरू हुन्थ्यो। अब यो कडा सजायहरू गर्नको लागि राज्यमा यिनीहरूको एउटा संस्था थियो जुन चाहिँ जसको नाम सुल्ली वा सोल थियो। त यदि कसैले पञ्च अपराध गरेको छ भने त्यसको मुद्दा पञ्चहरूले नहेरिकन त्यो मुद्दा कहाँ जान्थ्यो त? सुल्ली वा सोलमा जान्थ्यो र त्यो राज्यको औपचारिक संस्थामा गएर त्यसको बारेमा छलफल हुन्थ्यो र त्यहाँबाट सजाय तोक्ने काम हुन्थ्यो। एउटा संस्था थियो सुल्ली वा सोल। सोलको काम के थियो त? पञ्च अपराध सम्बन्धी मुद्दा पहिचान गरी अपराधीहरूलाई दण्ड सजाय दिने। वा यसलाई भन्नु सक्नुहुन्छ भने तल्लो स्तरको अदालत जस्तै निकाय चाहिँ थियो, जसलाई हामी जिल्ला अदालतको रूपमा पनि मान्न सक्छौँ। त्यसपछि अर्को एउटा संस्था थियो परमासन। परमासन भनेको के हो त? यो राजा बाहेक अन्य राज संस्थाका अन्य उच्च अधिकारी वा मन्त्रीहरूको अध्यक्षतामा बस्ने न्यायिक गोष्ठी। यदि सुल्ली वा सोलबाट कसैले न्याय पाएन वा त्यहाँबाट गरिएको न्याय सम्पादनबाट कसैको चित्त बुझेन भने उसले परमासनमा मुद्दा दोहोऱ्याएर हेराउन सक्थ्यो, पुनरावेदन गर्न सक्थ्यो, हाम्रो उच्च अदालत जस्तै गर्न सक्थ्यो र त्यहाँ उच्च स्तरीय समितिबाट फेरि त्यो मुद्दालाई दोहोऱ्याएर हेर्थ्यो। परमासन थियो। परमासनभन्दा माथि पनि एउटा अर्को न्यायिक गोष्ठी हुन्थ्यो जसको नाम थियो अन्तरासन। अन्तरासनमा राजा सहितको न्यायिक गोष्ठी भनिन्छ। अन्तरासन भनेको राजा सहितको न्यायिक गोष्ठी, राजकीय न्याय समिति भन्नुहोस्। यसमा राजा स्वयं उपस्थित हुन्थे र परमासनबाट जुन मुद्दाहरू छिनोफानो हुँदैन थियो वा त्यसमा कसैलाई डाउट रह्यो भने त्यो मुद्दा राजा स्वयंको उपस्थितिमा त्यसलाई दोहोऱ्याएर देखिन्थ्यो र त्यहाँबाट अन्तिम निर्णय हुन्थ्यो, जस्तै हाम्रो यो सर्वोच्च अदालत जस्तै। त यिनीहरूको पालामा न्याय व्यवस्था पनि एकदम राम्रो थियो। तीन तहको न्यायिक निकाय पनि रहेको छ, सुल्ली वा सोल, त्यसपछि परमासन र अन्तरासन। त न्याय व्यवस्था एकदम राम्रो थियो। यसको अलावा यिनीहरूको पालामा शिक्षालाई एकदम महत्त्व दिएको थियो। शिक्षालाई व्यवस्थित गर्नको लागि यिनीहरूले एउटा अग्रहार नामक संस्था पनि स्थापित गरेको थिए, जसको काम के थियो? शिक्षालाई हेर्ने। त शिक्षालाई हेर्ने एउटा छुट्टै निकाय अग्रहारको पनि व्यवस्था यिनीहरूको पालामा। त्यस्तै यिनीहरूको पालामा अन्तर्राष्ट्रिय व्यापार व्यवसाय पनि हुन्थ्यो र अन्तर्राष्ट्रिय व्यापार व्यवसाय हुने भएको हुनाले यिनीहरूले बजार अड्डा नामक एउटा संस्था पनि स्थापित गरेको थिए, जसलाई भन्सार जस्तै हो, अन्तर्राष्ट्रिय व्यापारबाट करहरू उठाउनको लागि यिनीहरूले बजार अड्डाको स्थापना पनि गरेको थिए। त यसरी हेर्दाखेरि एउटा राज्यमा जनतालाई सेवा प्रवाह गर्नको लागि विभिन्न कार्यालयहरूको यिनीहरूले स्थापना गरे, जस्तै कुथेर, मापचोक, लिङ्गबल, अग्रहार, सुलेबसोल, परमासन, अन्तरासन, बजार अड्डा लगायतका विभिन्न कार्यालयहरू चाहिँ थिए। यी कार्यालयबाट जनताहरूलाई सेवा प्रवाह चाहिँ गरिन्थ्यो। अब यी कार्यालयहरूमा अब सेवा प्रदान गर्नको लागि कार्यालय त भए, कार्यालयमा अब सेवा प्रवाह गर्नको लागि त्यहाँ कर्मचारीहरूको पनि नियुक्ति गरे र यिनीहरूको पालामा पनि विभिन्न कर्मचारीहरूका पदहरू थिए। त लिच्छवी कालमा रहेका विभिन्न पदहरू थिए र ती पदहरू कुन कुन हुन् त्यो हेरौँ। त्यसै यिनीहरूको पालामा एउटा पद थियो सर्वदण्ड नायक, जसलाई सर्वदण्ड नायक भनेको हो त न्यायाधीश वा प्रहरी प्रमुखलाई भनिन्थ्यो। त्यस्तै महासर्वदण्ड नायक थियो, त्यो भनेको के हो त प्रधान न्यायाधीशलाई भनिन्थ्यो। भट्ट भनेको सिपाही, सिपाहीलाई भट्ट भनिन्थ्यो। गल्मिक भनेको सेनानायक, त्यसपछि भट्टनायक, भट्टनायक भनेको सेनानायक। त्यस्तै बलाध्यक्ष वा भट्टनायक भनेको हो त सेनापतिलाई नै भनिन्थ्यो। भट्टारक, भट्टारक भनेको राजाको स्वकीय सचिव। बाणिक, बाणिक भनेको सामान्य व्यापारी। प्रधान, प्रधान भनेको के हो त ग्राम प्रशासक, गाउँको प्रशासक जो हुन्थ्यो तिनीहरूलाई के हो त प्रधान भनिन्थ्यो। प्रधान पञ्च जुन भनिन्थ्यो त्यसैबाट आज प्रधान भनिन्थ्यो। प्रशासक, जिल्लाको प्रमुख जो हुन्थे तिनीहरूलाई प्रशासक भन्थे र प्रशासकलाई यिनीहरूले सामन्त भन्थे। त्यो बेला सामन्त भन्ने एउटा पद थियो जसको अहिलेको अर्थ हुन्छ प्रशासक। प्रशासाधिकृत भन्ने एउटा पद थियो जसको अर्थ हुन्छ प्रशासकीय अधिकृत वा कार्यालय प्रमुख। त कार्यालय प्रमुखहरूलाई प्रशासकीय अधिकृत भन्ने चलन पनि थियो वा प्रशासाधिकृत। मन्त्रीहरूलाई यिनीहरूले अमात्य भन्थे।
भावी राजाको रूपमा यिनीहरूले युवराज घोषणा चलन पनि चलाए। योभन्दा पहिला युवराज घोषणाको चलन थिएन। अंशुवर्माको पालामा भावी राजा घोषणा चलन चल्यो, जसलाई युवराज भनियो। महाप्रतिहार, राजगद्दीको मुख्य काम हेर्ने व्यक्तिलाई महाप्रतिहार भनिन्थ्यो। पीठाध्यक्ष, राजगद्दीको निरीक्षण गर्ने व्यक्तिलाई पीठाध्यक्ष, प्रमुख जो व्यक्ति हुन्थे सभालाई व्यवस्थित गर्थे, जसको अध्यक्षतामा सभाहरू बस्थे, तिनीहरूलाई पीठाध्यक्ष पनि भनिन्थ्यो। त्यसपछि चार भाट थिए। चार भाट भनेको कर असुल गर्ने व्यक्ति, राज्यद्वारा लगाइएका करहरू असुल गर्ने व्यक्तिलाई चार भाट भन्थ्यो। त्यसरी यिनीहरूको पालामा विभिन्न किसिमको पदहरूको पनि सिर्जना गरिएको थियो र कर्मचारीहरूको पनि व्यवस्था गरियो। अब कार्यालय भयो, कर्मचारीहरू भयो। अब कार्यालय कर्मचारी भएपछि सेवा प्रवाह गर्ने कर्मचारीले तलब दिनु पर्यो। अब यी सबै व्यवस्थाहरू कहाँबाट गर्ने त, कसरी गर्ने त? त राज्यले यी सबै व्यवस्था गर्नलाई कहाँबाट गर्छ त? करबाट गर्छ। त करबाट, राजस्वबाट गर्छ भने अहिले जस्तै एउटा मोडर्न राज्यमा, एउटा आधुनिक राज्यमा सरकारले पनि यी सबै व्यवस्थापन एउटा करबाट गर्छन् र उनीहरूलाई राज्यले विभिन्न प्रकारको करहरू लगाउँछ। इन्कम ट्याक्स लगाउँछ, भ्याट लगाउँछ, एक्सर्साइज ड्युटीहरू लगाउँछ, यस्ता किसिमको विभिन्न किसिमको प्रत्यक्ष र अप्रत्यक्ष करहरू लगाउँछन् र त्यसबाट राज्य सञ्चालन गर्छन्। यिनीहरूले लिच्छवीहरूले नेपालमा आजभन्दा 2000 वर्ष पहिला शासन गरे र उनीहरूले त्यो बेला शासन गर्दाखेरि उनीहरूले पनि राज्यमा विभिन्न प्रकारका करहरू लगाएका थिए। यिनीहरूको पालामा अब विभिन्न प्रकारका करहरू थिए। करको दायरा यिनीहरूले बढाउनलाई विभिन्न प्रकारका कर लगाएका थिए। जस्तै एउटा सामान्य कर थियो जुन चाहिँ वाणिज्यमा लगाउने कर भनिन्थ्यो। त्यस्तै एउटा भाग कर थियो। भाग कर भनेको हो त कृषिमा लगाउने कर, कृषि उत्पादनमा लगाउने करलाई भाग कर भन्थ्यो। भोग कर, भोग कर भनेको हो त पशुपालनमा लगाउने करलाई भोग कर। कसैले पशुपालन गरेको छ, त्यहाँबाट आय अर्जन गरेको छ भने त्यस्तो करलाई भोग कर भन्यो। तैल कर, तैल कर भनेको तेलमा लगाइने कर, तेल उत्पादन गर्ने, त्यसको व्यापार व्यवसाय गर्ने, त्यस्तोमा तेल कर। चैल कर, चैल कर भनेको हो त कपडामा लगाइने कर, कपडाको व्यापार व्यवसाय गरिरहेको छ, बिक्री वितरण गरिरहेको छ भने त्यसमा चैल कर। सिकर, काठको काम गर्ने व्यक्तिले वा काठको सामग्रीहरूको व्यापार गरेछ भने काठमा लगाइने करलाई सिकर। त्यस्तै मल्लकर, मल्लकर भनेको भैँसी पालनमा लगाइने कर, भैँसी पालन कसैले गरेछ भने त्यो करलाई मल्लकर भन्यो। त्यस्तै अर्को आउँछ गोयुद्ध कर, मल्लयुद्ध कर, मल्लयुद्ध र गोयुद्ध कर थियो। यो कर भनेको के हो त मनोरञ्जनमा लगाइने कर। त त्यो बेला मानिसहरूले मनोरञ्जन पनि गर्थे र मनोरञ्जन गरे बापत उनीहरूले कर पनि तिर्नु पर्थ्यो। आयोजकहरूद्वारा यिनीहरूले कर लिन्थे। अब मल्लयुद्ध भनेको कुस्तीलाई भन्छ र गोयुद्ध भनेको के हो त गोरु जुधाउने। त त्यो बेला मानिसहरूले कि त कुस्ती लडेर, कुस्तीको आयोजना गरेर वा गोरुहरू जुधाएर मानिसहरूले के गर्थे त मनोरञ्जन गर्थे। र त्यस्तो मनोरञ्जन गर्दाखेरि आयोजकबाट त्यहाँको स्थानीय निकायहरूले, त्यहाँको सरकारहरूले के गर्थे त कर लिने चलन थियो। त्यो यसो गर्दाखेरि उनीहरूको पालामा विभिन्न प्रकारको करहरूको पनि व्यवस्था रहेको थियो। र यी सबै व्यवस्था भएको हुनाले राज्यमा एउटा आधुनिक राज्यमा हुनुपर्ने सबै कुरा यिनीहरूको पालामा उपस्थित रहेको छ। यिनीहरूको पालामा राजकीय भाषा पनि भयो, लिपि पनि भयो, प्रशासनिक विभाजन पनि भयो, न्याय व्यवस्थाहरू पनि राम्रो तरिकाले सुदृढ रहेका थिए। त्यसको अलावा यिनीहरूको पालामा विभिन्न जनतामुखी काम गर्नका लागि कार्यालयहरूको स्थापना भयो, कर्मचारीहरूको व्यवस्थापन भयो र त्यसपछि तिनीहरूलाई व्यवस्थापन गर्नलाई र सेवा प्रवाह गर्नलाई आर्थिक स्रोत जुटाउनलाई के हो त राज्यमा विभिन्न करहरूको व्यवस्था गर्यो। तिनीहरूको पालामा एउटा राज्यमा हुनुपर्ने सबै गुणहरू उपलब्ध रहेका थिए, उपस्थित रहेका थिए। अनि त्यही भएर यिनीहरूको शासन अवधिले नेपालको इतिहासमा स्वर्णयुग भनेर चिनिन्छ। अब यसपछि हामी यिनीहरूको पालामा पनि थुप्रै राजाहरू भए। अब ती राजाहरूले पनि थुप्रै सुधारको कार्यहरू गरेका छन् वा उनीहरूको पालामा पनि विभिन्न कार्यहरू भएको छन्। अब लिच्छवीका विभिन्न राजाहरू थिए, ती राजाहरूको बारेमा अब हामी हेर्छौँ एक एक गरेर। अब लिच्छवीहरूको महत्त्वपूर्ण राजाहरूको बारेमा चर्चा गर्दाखेरि लिच्छवीहरूको महत्त्वपूर्ण राजा मध्येबाट एकजना राजा छन् सुपुष्प। सुपुष्पलाई लिच्छवीको महत्त्वपूर्ण राजाको रूपमा मानिन्छ। सुपुष्पलाई यो लिच्छवीहरूको आदि पुरुषको रूपमा पनि मानिन्छ। यो आदि पुरुष भनेको सबभन्दा पुरानो व्यक्तिको रूपमा मानिन्छ। यिनकै पालामा यो पशुपतिनाथको देवलको निर्माण भयो। यिनको पालामा सहर सुन्दर बनाउने काम चाहिँ सुरु भयो। यिनकै पालामा राज्यमा वर्ण व्यवस्था कायम भएको पनि बुझिन्छ। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र जुन वर्ण व्यवस्था भएको थियो यिनकै पालामा भएको बुझिन्छ। र त्यसपछि यिनले के हो त राज्यमा सबभन्दा महत्त्वपूर्ण मर्यादा क्रम पनि कायम गरे। मर्यादा क्रम भनेको के हो त वरीयता क्रम, जस्तै राज्यको सबभन्दा प्रमुख को हुने, जस्तै राष्ट्रपति, उपराष्ट्रपति जस्तै वरीयता क्रमहरू हुन्छन्, त्यस्तै राज्यमा वरीयता क्रम यिनले कायम गरे ताकि चेन अफ कमान्डलाई राम्रै तरिकाले फलो गर्न चाहिँ सक्यो। त यो सुपुष्पको पालामा भएका कामहरू। त्यस्तै लिच्छवीकै महत्त्वपूर्ण राजाको रूपमा मानदेव आउँछन्। मानदेवको जन्म विक्रम सम्वत 501 मा भएको थियो। उनी राजा धर्मदेव र रानी राज्यवतीका छोरा थिए। उनका तीनजना श्रीमतीहरू थिए, श्रीभोग्नी, गुणवती र क्षेमसुन्दरी। उनका एकजना छोरा महिदेव र छोरी विजयवती थिइन्। त्यसरी आफ्नो तीन पुस्ता विवरण प्रस्तुत गर्ने पहिलो राजा मानदेव हुन्। यिनकै पालादेखि नेपालको इतिहास तिथिमिति सहितको भेटिन्छ। अनि त्यो तिथिमिति सहितको इतिहास भेटिएको हुनाले यिनलाई नेपालको प्रमाणित राजा भनेर चिनिन्छ। त नेपालको पहिलो प्रमाणित राजा वा first certified king of Nepal भनेर कसलाई चिनिन्छ त मानदेवलाई चिनिन्छ। मानदेवको पालामा नेपाल काठमाडौँ उपत्यकामा मात्र सीमित नभएर विस्तारित भएको पनि थियो। विस्तार हुने क्रममा पूर्वमा कोशी नदीसम्म र पश्चिममा गण्डकी नदी पारी मल्लपुरीसम्म पुगेको थियो। यिनकै पालामा नेपालको पहिलो मुद्राको पनि सञ्चालन भयो। यिनले मनाङ नामक मुद्रा चलाए जसमा श्री भोग्नी अङ्कित थियो। श्री भोग्नी यिनको रानीको नाम, त आफ्नो रानीको नामबाट मुद्रा पनि चलाएको बुझिन्छ। यिनले आफ्नै आमालाई सती जानबाट रोकेका थिए। सती प्रथाको पूर्ण रूपमा अन्त त गरेन, तर कम्तीमा आफ्नै आमालाई सती जानबाट रोकेका थिए। यिनकै पालामा कलात्मक चाँगु नारायण मन्दिर र मानगृह जस्ता दरबार पनि स्थापित भए। चाँगु नारायणको मन्दिर आजसम्म पनि जीवित रहेको छ र एकदम अलङ्कृत मन्दिर रहेको छ, जुन नेपालको लागि महत्त्वपूर्ण मात्रै नभएर यो पुरै विश्वको लागि महत्त्वपूर्ण रहेको छ र विश्व सम्पदा सूचीमा पनि सूचीकृत रहेको छ। यिनको पालामा बासुकी नागको पूजाको चलन चलियो। बासुकी नाग भनेको शिवको घाँटीमा हुने नागलाई बासुकी नाग भनिन्छ, त्यसको पूजाको चलन चलाए र यिनले विजय रथ यात्रा चलाउने चलन पनि चलाए। विजय रथ यात्रा कुनै पनि ठाउँ जितेपछि त्यसको उत्सव मनाउनको लागि के हो त विजय यात्रा चलाउने चलन पनि यिनले चलाएका थिए। र शास्त्र जान्ने व्यक्तिलाई आफ्नो परिवारको सदस्य जस्तै मान्थे। शास्त्र जान्ने भनेको के हो त जो पढे लेखेका व्यक्तिहरू थियो त्यो बेला प्राचीन समयमा पढ्नु भनेको शास्त्र नै जान्ने हुन्थ्यो र जो व्यक्ति शास्त्र जान्थे त्यसलाई आफ्नै परिवारको सदस्य मान्थे। भन्नुको अर्थ के हो त यिनले शिक्षालाई महत्त्व पनि दिन्थे। यी सबै कारणले गर्दाखेरि मानदेव महत्त्वपूर्ण छन् र सबभन्दा महत्त्वपूर्ण यिनको पालामा के रहेछ त यिनी नेपालको पहिलो प्रमाणित राजा भए जसको पालामा नेपालको लिखित इतिहास भेटिन्छ। अब त्यस्तै मानदेवपछि अर्को महत्त्वपूर्ण, लगत्तै पछि चाहिँ होइन, तर अर्को महत्त्वपूर्ण राजाको रूपमा अर्को अब अंशुवर्मा रहेका छन्। अब अंशुवर्माको कुरा गर्दाखेरि अंशुवर्मा लिच्छवी वंशका थिएनन्, उनी ठकुरी वंशका थिए र ठकुरी वंशका भएर पनि लिच्छवीमा शासन गर्ने पहिलो व्यक्ति उनी चाहिँ भए। त अंशुवर्मा लिच्छवी वंशको नभएर पनि लिच्छवी वंशमा शासन गर्ने व्यक्ति बने। उनी लिच्छवी वंशका राजा शिवदेव प्रथमका ज्वाइँ थिए र ज्वाइँ भएको कारणले उनी दरबारमा काम गर्थे, प्रशासनिक कार्यहरू गर्थे। प्रशासनिक कार्यहरू उनको राम्रो भएको हुनाले उनी त्यहाँ चाहिँ मन्त्री स्तरका कर्मचारी रहेका थिए र पछि शिवदेवले यिनलाई राजा बनाइदिए। त नेपालको इतिहासमा मन्त्री स्तरको व्यक्ति राजा बन्ने पहिलो घटना पनि यही हो। त लिच्छवी वंशको नभएर पनि लिच्छवी वंशमा शासन गर्ने मन्त्री स्तरको व्यक्ति राजा बन्ने पनि को हुन् त दुईटै अंशुवर्मा हुन्। यसरी उनी शासनमा आए। उनी विक्रम सम्वत 662 देखि लिएर विक्रम सम्वत 678 सम्म उनी 16 वर्ष शासन गरे। उनी जब शासनमा आए त्यो बेला नेपालको अवस्था त्यति राम्रो थिएन। त्यो बेला उत्तरमा तिब्बतमा त्यहाँ एकदम पावरफुल शासक स्रोङचङ गोम्फू थिए र दक्षिणमा यतातिर हर्षवर्धन थिए र दुवैबाट नेपाललाई खतरा थियो। त्यो बेला उनले नेपालमा एउटा राम्रो सन्तुलित सम्बन्ध चाहिँ स्थापित गरे। उनले तिब्बतका राजा स्रोङचङ गोम्पूसँग आफ्नी छोरी भ्रुकुटी विवाह गरिदिए। विवाह गरेपछि त्यहाँ वैवाहिक सम्बन्ध भयो, त्यहाँबाट के हो त नेपाल सुरक्षित भयो, त्यो पनि भयो। र त्यसपछि त्यहाँ सम्बन्ध विस्तार भयो, मित्रताको सम्बन्ध भयो र त्यस्तै दक्षिणका राजा हर्षवर्धनसँग पनि मैत्रीपूर्ण सम्बन्ध कायम गरेको बुझिन्छ। र यो दुवै तर्फबाट के हो त एउटा राम्रो कूटनीतिको प्रयोग गरेर उत्तर र दक्षिण दुवै तर्फबाट एउटा के हो त सन्तुलित सम्बन्ध कायम गरेका थिए। भ्रुकुटी जो नेपालबाट तिब्बत गएका थिइन् उनले राष्ट्रिय विभूति पनि मानिन्छ। उनलाई हरित ताराको उपनाम पनि दिएको छ। र उनी जब तिब्बत गइन्, तिब्बत गएपछि उनले अझ बौद्ध धर्मको त्यहाँ चाहिँ उनले प्रचार प्रसार गरिन् र त्यसपछि नेपाली संस्कृतिलाई त्यहाँ पनि के हो त अगाडि बढाइन्। भ्रुकुटीको कुरा गर्दाखेरि भ्रुकुटीलाई नेपालमा उनको बाल्य अवस्थामा उनको नाम चिजु थियो वा खोकुनी थियो र तिब्बतमा गएपछि उनको नाम ढिचुङ भयो। अब फेरि अंशुवर्माको कुरा गर्दाखेरि अंशुवर्मा राजा भइसकेपछि अंशुवर्माको पालामा थुप्रै सुधारको कार्यहरू पनि भए। जसै सुधारको कार्यमा हेर्नुहुन्छ भने विधिवत रूपमा बालकको सालनाल काट्ने चलन चल्यो। यिनकै पालामा शब्द विधा नामक यिनले व्याकरण पनि लेखे। यो शैक्षिक सुधार गर्नको लागि संस्कृत भाषामा व्याकरण लेखे। यिनले पञ्चाली प्रथाको सुरुवात गरे। गाउँको सानो मुद्दा मामला हेर्नलाई पञ्चहरू राख्ने व्यवस्था गरिदिए। भावी राजाको रूपमा युवराज घोषणाको चलन चलाए। यिनले कैलाशकूट नामक भवन पनि निर्माण गराए, दरबार निर्माण गराए। यिनले महासामन्त पदवी पनि धारण गरे र अर्को हिन्दू राजाको रूपमा पशुपति पादुनिगृहित उपाधि समेत पनि हासिल गरे। त यिनको पालामा यो शैक्षिक सुधार, त्यसपछि पञ्चालीको व्यवस्था र शासन व्यवस्थामा राम्रो काम गरेको हुनाले यिनको शासन अनि कूटनीतिको राम्रो प्रयोग गरेको हुनाले यिनको शासन अवधिलाई लिच्छवी कालको स्वर्णयुग भनेर चिनिन्छ। त लिच्छवी काल आफैमा स्वर्णयुग हो र यो स्वर्णयुगको स्वर्णयुग भनेर पनि कसलाई चिनिन्छ त अंशुवर्माको शासनलाई भनिन्छ। उनको शासन अवधि छोटो रह्यो तर उनको पालामा थुप्रै कामहरू भएको हुनाले यिनको शासन अवधिलाई नेपाल लिच्छवी कालको स्वर्णयुग भनेर पनि चिनिन्छ। अब त्यस्तै अंशुवर्मा पछि अर्को लिच्छवीका महत्त्वपूर्ण राजा हुन् नरेन्द्रदेव। अब नरेन्द्रदेवको कुरा गर्दाखेरि उनी राजा शिवदेवका नाति तथा उदयदेवका छोरा थिए। शिवदेव भनेको त्यो हुन् जसले आफ्नो छोरालाई राजा नबनाइकन जसको पालामा अंशुवर्मा राजा चाहिँ बने, उनका यिनी नाति थिए। यिनको शासन अवधि 698 विक्रमसम्म 698 देखि 736 सम्म। यिनको शासन अवधि 698 देखि 736 सम्म लगभग 38 वर्ष रह्यो। यिनको पालामा यिनले नेपालको चीनसँग व्यापारिक सम्बन्ध कायम गरे। अंशुवर्माको पालामा नेपालसँग चीनसँग वैवाहिक सम्बन्ध कायम भयो, मित्रता कायम भयो। त्यो मित्रतालाई यिनले के हो त व्यापारिक रूपमा चेन्ज गरे। तिनको पालामा व्यापारिक चीनसँग तिब्बतसँग व्यापारिक सम्बन्ध कायम भयो। यिनले महाराजाधिराज परम भट्टारक पदवी लिए। यिनको आसनमा सिंहको आकृति भएको हुनाले यिनी बस्ने आसनलाई सिंहासन भन्ने चल्यो वा राजा बस्ने आसनलाई सिंहासन भन्ने यिनको चलन चल्यो, किनकि यिनको बस्ने जुन आसन थियो त्यो आसनमा सिंहको आकृति चाहिँ थियो। यिनले रातो मच्छिन्द्रनाथको रथयात्राको सुरुवात गरे। यिनले अर्को भोटे जात्राको पनि चलन चलाए। यिनले पनि पन र पुराण नामक मुद्रा पनि चलाए र अर्को यिनले भद्र दिवास नामक दरबार पनि निर्माण गरे। मानदेवले मानगृह, अंशुवर्माले कैलाशकूट भवन र नरेन्द्रदेवले भद्राधिवास नामक के हो त दरबार बनाएकै बुझिन्छ। यो गरे। र अर्को यिनले द्वैत शासनको अन्त गरे, जुन राजा बसन्तदेवको पालामा सुरु भएको थियो। द्वैत शासन भनेको दुईजना व्यक्ति मिलेर शासन गर्ने। राजा बसन्तदेव सानै उमेरमा राजा बनेको हुनाले उनको नामबाट अर्कै व्यक्तिले शासन गरेका थिए। अनि त्यहीबाट के हो त दुईजना व्यक्तिले शासन गर्ने चलन चलेको थियो, जुन नरेन्द्रदेव आएर के हो त त्यसलाई समाप्त गरे। त यिनीहरू लिच्छवीका केही महत्त्वपूर्ण राजाहरू भए जसको पालामा धेरै कामहरू भएको पाइन्छ। त्यस्तै लिच्छवीका अरू पनि राजाहरू छन् जसको पालामा केही इम्पोर्टेन्ट कामहरू भएछन्, जस्तै पशुपतिनाथको मन्दिर निर्माण प्रचण्डदेवको पालामा भएछ। यो काठमाडौँको बस्ती बसाउने राजा गुणकामदेव वा ऋणी राजा भनेर गुणकामदेवलाई चिनिन्छ। त्यस्ता अरू पनि राजाहरू छन्। यिनको पहिलो राजा जयदेव प्रथम थियो भने यिनका अन्तिम राजा यो जयकामदेव रहेका थिए। त यी सबै कुराहरू के भयो त लिच्छवीका कुराहरू भए र लिच्छवीको कुरासँगै नेपालको प्राचीन इतिहास पनि सक्यो। त प्राचीन इतिहासमा मुख्य रूपमा गोपाल वंश, महिषपाल वंश, किराँत वंश र लिच्छवी वंशले शासन गरेका थिए। अनि सोम वंश पनि कहीँ कहीँ उल्लेख गरेको पाइन्छ, तर उनीहरूले लिच्छवीहरूकै प्यारलमा शासन गरेको बुझिन्छ। यो प्राचीन इतिहास भयो। अब अर्को नयाँ भिडियोमा हामीले अब मध्यकाल र आधुनिक कालको बारेमा चर्चा गर्नेछौँ। आजको लागि यति, धन्यवाद।